नाम नलिएकै राम्रो छ।
होइन, म नाम लिन्छु।
पोजिसन पनि राख्नलाई यी सबै मेरा मिठा गर्लफ्रेन्डहरू हुन्। सम्राज्ञीले मलाई मन पर्यो बुबा भनेर मेरो समक्ष ल्याउँछ, यसो विचार गरेर छानबिन गरेर ओके गरिदिन्थेँ। आस्न नगरेकै राम्रो, म पोजिसन कसरी राख्छु होला त। मैले मेरो जीवन मेरो पाराले फेरि जिउन चाहेँ भने चाहिँ मेरो आफ्नै बाल्यकाल दोहोऱ्याउन चाहन्छु।
हेलो नमस्ते अनि हार्दिक स्वागत छ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल अनलाइन टिभी, साथमा चाहिँ म पूजा र त्यसै गरी आज मेरो साथमा हुनुहुन्छ हैट यति भनिसकेपछि तपाईँले थाहा पनि सक्नुहुन्छ आजको मेरो गेस्ट हुनुहुन्छ कमेडियन एक्टर बुद्धि तामाङ दाई हुनुहुन्छ। सो स्वागत गर्छु उहाँलाई सुनौलो अनलाइन टिभीमा। स्वागत छ दाई।
धन्यवाद, धन्यवाद, नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
ठिकै छु
हैट कति राम्रो भएर आउनुभएको आज,
म। आज अलिक बढी ह्यान्डसम भएर आएको छु।
किन दाइ
सरी है।
आज चाहिँ बढी ह्यान्डसम भएर आउनुको राहत चाहिँ के हो भनिदिनुहोस्।
होइन, रात छैन।
ओके, भनेपछि यतिकै नर्मलै हुनुहुन्छ। ओके, अनि दाइ आज भोलि चाहिँ कतातिर व्यस्त हुनुहुन्छ? नयाँ नयाँ प्रोजेक्टहरू के के आउँदैछन् कि?
नयाँ प्रोजेक्ट हुनाले अब वीर विक्रम 2 को डबिङको काम भइराखेको छ। यो जेठ 3 गते चल्ने भएको हुनाले यसको प्रिपेयरको लागि लागिराखेको छु।
ए भनेपछि अब चाँडै नै चाहिँ वीर विक्रम 2 पनि आउँदैछ। सो तपाईँहरू एकदमै प्रतीक्षामा हुनुहुन्छ होला। I'm so excited, म पनि एक्साइटेड छु कहिले आउला भनेर होइन। दाइ के छ हजुरको चाहिँ वीर विक्रम 2मा चाहिँ मुख्य भूमिका चाहिँ के छ हजुरको?
यो वीर विक्रममा यो छ भनेर पाकपुक भनिदिइहाल्यो भने त मिलन दाईले मलाई भाइ भनेर आक्रमण गरिहाल्नुहुन्छ।
होइन, त्यही पनि अब हजुरले पछिल्लो मुभीहरूमा चाहिँ हैट होइन एउटा जुन हजुरको एउटा डाइलगले चाहिँ तपाईँलाई चाहिँ फेमस बनाएको छ।
यो चाहिँ
सो फेरि पनि यही डाइलग चाहिँ दोहोरिन्छ कि अर्कै केही छ?
वीर विक्रममा चाहिँ अलिकति फरक क्यारेक्टर गर्ने कोसिस गरेको छु। अलिकति कमेडियन भिलेन टाइपको, तर अलिकति इरिटेटिङ पार्ने खालको क्यारेक्टर छ। अब यो डिफ्रेन्ट क्यारेक्टर गरेको हो, मलाई पनि अलि रिस्क र कस्तो प्रतिक्रिया आउला भन्ने चाहिँ अलिकति इन्तजार के अरे पर्खाइमा छु।
आफू पनि एक्साइटेड हुनुहुन्छ
अघि पछिको भन्दा क्यारेक्टर भन्दाखेरि अलिकति फरक भएको हुनाले चाहिँ आफू पनि एक्साइटेड त छु, के होला त भन्ने।
राइट? भनेपछि कडै पो छ कि क्या हो दाइको केमिस्ट्री त वीर विक्रम 2मा। सो वीर विक्रम 2मा चाहिँ अब हेर्न गएपछि मात्रै थाहा हुन्छ कस्तो चाहिँ उहाँले भूमिका गर्नुभएको छ भनेर होइन। हैट नामक उहाँको जुन एउटा थेगो छ त्यो थेगोले चाहिँ उहाँलाई फेमस बनाएको छ र अब फेरि अर्कै एउटा नयाँपन चाहिँ उहाँले दिँदै हुनुहुन्छ। सो छुटाउनु होला। अब
मै हुँ, थोडा यही हो, बोली यही हो, तर त्यसमा चाहिँ वीर विक्रम 2 मा चाहिँ डिफ्रेन्ट क्यारेक्टर गर्ने कोसिस गरेको छु, त्यही हो।
हजुरलाई चाहिँ अब यस्तो हुन्छ नि, अब प्रड्युसरहरूबाट चाहिँ छुट्टा छुट्टै टाइपको अलिकति आफूलाई केमिस्ट्री दिए चाहिँ हुन्थ्यो जस्तो, त्यस्तो कहिले भएको छ कि छैन? अलिकति कमेडियन बिटको भन्दा नि अलिकति छुट्टै पार्ट चाहिँ दिए हुन्थ्यो जस्तो कहिले काहीँ हुन्छ कि हुँदैन?
कमेडियन भन्नाले म चाहिँ खासमा अलिकति कमेडियनमा दर्ता भएको मात्रै हो। चलचित्रमा कमेडी गर्नुपर्छ, हँसाउनुपर्छ भन्ने हिसाबमा चाहिँ प्रायः मैले पनि कम गरेको छु। आफूलाई पनि कमेडियन ठान्दिनँ। साँच्चै भन्ने हो भने मैले हँसाउन चाहिँ त्यति सक्दिनँ। यति चाहिँ मेरो कोसिस हुन्छ कि सकेसम्म सिन स्वादिलो होस्, मजाको होस्, दुःख लाग्दो नहोस् भन्ने चाहिँ कोसिस हुन्छ। त्यही मजाको चाहिँ हो। कमेडियन भनेरै अब सबैले चिनेको हुनाले म पनि स्वीकार्छु, फेरि कमेडियन पनि हुँ, फेरि त्यसको मतलब म विरोध गर्ने पनि होइन। एउटा चाहिँ के भन्छ भने कलाकारहरू हास्य कलाकार, रुन्चे कलाकार भन्ने हुँदैन भन्ने चाहिँ मेरो आफ्नै पर्सनल तर्क छ, त्यति।
तर्क पनि राख्नुभयो तपाईँले। सो अब चाहिँ भनेपछि अब नयाँ प्रोजेक्टहरू पनि आउने क्रम जारी छ हजुरको होइन। अब अलिकति थोरै फ्ल्यासब्याकतिर जान चाहन्छु म। हजुरको कलाकारिताको सुरुवात चाहिँ कहाँबाट कसरी भयो? हाम्रो दर्शकहरूलाई पनि हाम्रो भ्युवर्सहरूलाई पनि जान्ने एउटा कौतूहलता होला। म कति सक्छु मेटाउने कोसिस भन्ने गर्दैछु, दाइबाट अब कति निकाल्न सक्छु त्यो त अब दाइले भनेपछि नै थाहा हुन्छ।
यो निकाल्न सकिन्छ भन्ने कुरा भन्दा पनि यो निस्किँदा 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 उहिले सकिएको हो। कहाँबाट सुरु गरे, कसरी भयो भनेर चाहिँ विगत आजभन्दा 5 वर्ष अगाडिदेखि प्राय एउटै शब्द जस्तै, मतलब हाइटले नछोडे जस्तै यही मात्रै हो। कलाकारिता कसरी सुरु भयो भन्ने हिसाबमा चाहिँ एउटा छुट्टै सम्मेलनै आयोजना गरेर नयाँ तरिकाको भने मात्र हो, नत्र त त्यही पुरानै मात्रै छ, त्यही हो।
भनेपछि आजभन्दा 5 वर्ष अगाडिदेखि चाहिँ तपाईँको कलाकारिता क्षेत्र चाहिँ सुरुवात भएको भनौँ न।
होइन नि, तपाईँले बुझ्नु भएन नि। त्यो त कस
होइन, आजभन्दा 5 वर्ष अगाडिदेखि चाहिँ मैले भन्दै आइरहेको छु मेरो कलाकारिता क्षेत्र चाहिँ यहाँबाट यसरी सुरु भयो भनेर भन्नुभयो नि त। सो अब भ्युवर्सहरू पनि छुट्टा छुट्टै हुन्छन् होइन, अब आफ्नो च्यानल अनुसारको हाम्रो भ्युवर्सहरू पनि बा नयाँ पो हुनुहुन्छ कि बा आज तपाईँलाई फर्स्टचोटि पो हेर्दै हुनुहुन्छ कि, सो त्यही भएर मैले सोधिहालेँ दाइ।
फर्स्टचोटि हेर्नुभएको रहेछ भने उहाँले सर्च गरेर खोज्नुहुन्छ, बुद्धि तामाङ टाइप गरेपछि वराङ आउँछ होइन। तर यस्तो हो नि त, जस्तै 5 वर्ष अगाडि भन्नाले मैले आफ्नो कलाकारिता सुरु गरेको चाहिँ 5 वर्ष होइन, आजभन्दा 13-14 वर्ष अगाडिदेखि हो होइन। जब 5 वर्ष अगाडिदेखि चाहिँ अलिअलि चल्न थालेँ, इन्टरभ्यू लिन थालेँ, युट्युबमा मेरो पनि नामको लिस्टमा यसो आउन थाल्यो भन्न खोजेको हो। त्यो चाहिँ तपाईँले अलिकति पहिल्यै बुझ्नु पर्थ्यो, त्यति हो।
हजुर, 5-6 वर्ष अगाडिदेखि भन्नुभयो, म नि कन्फ्युज भएँ नि त। 5-6 अगाडिदेखि उहाँले मैले अब क्वेसन गरेको थिएँ होइन, कहिलेदेखि सुरुवात भयो भनेर तपाईँले 5-6 अगाडिदेखि भन्दै आइरहेको छु भन्नुभयो। सो अलिकति म पनि कन्फ्युज भएँ दाइ।
पाइयो पाइयो
अघि पाइन्छ होइन त, हैट नपाइने त कुरै छैन नि। दाइको एउटा यो थेगो अलिकति म यो थेगो बारे चाहिँ अलिकति मलाई जान्न मन लाग्यो। हैट यो थेगो कसैले दिएको हो कि आफैले क्रिएट गर्नुभयो कि के हो दाइ, कि सानैदेखिको तपाईँको थेगो?
यो हो प्रश्न। फेरि तपाईँले अहिलेसम्म मेरो इन्टरभ्यू नै हेर्नु भएको रहन्छ कि प्रत्येक इन्टरभ्यूमा यही भन्यो कसरी थिएको भन्नाले पनि अब यो आम जनजीवनमा बोलिने शब्द हो। मैले मेरै थेगो भनेर मैले निर्माण गरेको भन्न सकिँदैन, मिल्दैन। यो चाहिँ सबैले हाम्रो गाउँघरतिर पनि कसैले अर्थात् तपाईँले पनि जसले पनि बोलिरहने शब्द हो। तर स्क्रिप्टको हिसाबमा चाहिँ रामबाबु गुरुङ दाइले कबड्डी चलचित्रबाट चाहिँ लेखेरै ट्याक्क लेखेर ल्याउनु भएको हो।
ओके, भनेपछि कसैबाट चाहिँ तपाईँले प्राप्त गर्नुभएको। र दाइ आज चाहिँ तपाईँ होइन अब एउटा एक्टर बनेर चाहिँ बुद्धि तामाङ बनेर चाहिँ जुन परिचित हुनुहुन्छ, आफ्नो आइडल चाहिँ कसलाई मान्नुहुन्छ?
आइडल त मेरो आइडल अलिकति धेरै नै हुनुहुन्छ, धेरैजना, पर्टिकुलर एकैजना भनेर चाहिँ एकजनाको चाहिँ छैन त्यस्तो। समयअनुसार फरक फरक आइडल हुँदै जाँदो रहेछ, फलो हुँदै रहेछ। भनेको मतलब सानोमा अर्कै थियो, अलिकति ठुलो भयो अलि अर्कै भयो, काम गरेँ एउटा भयो, काम गर्दै गएँ अर्को अर्को हुँदै गयो, एउटै भन्ने त छैन। त्यो चाहिँ सम्झिनको लागि चाहिँ छुट्टै टाइम हामीले एउटा कार्यक्रम आयोजना गर्नु पर्ला। तर कलाकारिताको सुरु गरिसकेपछि चाहिँ सुरु सुरुमा चाहिँ दयाहाङ राई दाईको उहाँदेखि चाहिँ अलिकति इन्सपायर भएर सामान्य चिजलाई बनाउँदा पनि त हुने रहेछ नि त भन्ने कुरामा चाहिँ इन्सपायर भएर भएको हो।
ए भनेपछि दयाहाङ राईज्यूसँगको भेटघाटबाट चाहिँ यसरी चाहिँ तपाईँले मोटिभेसन चाहिँ पाउनु भएको थियो। र उहाँसँग चाहिँ पहिलो भेट चाहिँ कसरी भएको थियो? पहिलेदेखि नै अगाडि तपाईँहरू अब रिलेसनमा अथवा दाइ भाइ साथीको रिलेसनमा हुनुहुन्थ्यो कि कसरी भेट भएको थियो?
नाटक गर्ने क्रममा आजभन्दा 13-14 वर्ष अगाडितिर नाटक गर्ने क्रममा मैले सुरुमा नाटकको सुरुवाती थियो र दया दाईको चाहिँ त्यति बेला नाटक गरिसक्नु भएको थियो। अनि डबल ई थिएटरमा चाहिँ नाटक गर्ने क्रममा उहाँ एज एन एक्टर, म एउटा संस्थामा काम गर्ने हिसाबमा र म पनि कलाकार थिएँ, सडक नाटक मात्र गर्थेँ। उहाँले चाहिँ लेडी फ्रम the C भन्ने नाटक प्रोसिनियम थिएटर नाचघरमा मजाले गर्ने भन्ने प्लान हुँदाखेरि चाहिँ दया दाईले त्यहाँ गर्नुभएको थियो, त्यहीँ भेट भएको हो।
भनेपछि स्क्रिन पनि सँगै सेयर गरिसक्नु भएको छ।
नाटक भनेर चाहिँ स्क्रिन भनिँदैन, हामी एउटै रङ्गमञ्चमा उभिएका हौँ।
अवश्य दाइ छ नि, अब यो नायिकासँग, यो नायकहरूसँग, यो टिमसँग चाहिँ काम गर्न पाए अझ बेटर हुन्थ्यो भन्ने त्यस्तो कहिले लाग्यो कि लागेन हजुरलाई?
त्यस्तो मनमा लोभै नलाग्ने त छैन होला मान्छे संसारमा। म पनि एउटा सामान्य मान्छे हो, लोभ त लागिहाल्छ नै होइन, लाग्यो लाग्छ होला। तर अहिलेको हिसाबमा चाहिँ अब यही चाहिँ लोभ लाग्दो भन्ने चाहिँ ठ्याक्क अहिले लोभ चाहिँ पलाइहालेको छैन,
ए हजुर, भनेपछि पलाउनु बाँकी छ अझै।
बाँकी छ।
ओके, अब हुन्छ नि दाइ, नयाँ नयाँ प्रोजेक्टहरूबाट चाहिँ अहिले यतिखेर तपाईँलाई कतिको अफर आएर छ नयाँ नयाँ मुभीमा काम गर्नको लागि, र अब आएको छैन भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
नयाँ प्रोजेक्ट भन्नाले अब कामको हिसाबमा त त्यति फुर्सदिलो हुन पाएको छैन, खुसीकै कुरो भन्नुपर्छ होला I think है। अहिलेसम्म जस्तै अहिले पनि म घरजम भन्ने चलचित्र चाहिँ पाँच थरबाट सकाएर अस्ति भर्खर आएँ। अनि काठमाडौँमा आएर चाहिँ वीर विक्रमको डबिङको कामहरू बाँकी थियो, अनि त्यसको लागि लागि परेँ। अनि आज अशोक शर्मा दाईसँग त्यो दसैँमा रिलिज हुने फिल्मको स्क्रिप्टको बारेमा छलफल गरेर आएँ। अलिअलि व्यस्त नै छ।
वीर विक्रम टूको चाहिँ वर्कसप चाहिँ सुरु हुन लागिसकेको छ र
वीर विक्रमको होइन, रातो टिका निधारमा वीर विक्रम चाहिँ रिलिज हुँदैछ जेठमा 3 गते।
हजुर हजुर, जेठ 3 गते रिलिज हुँदैछ वीर विक्रम 2 र रातो टिका मुभी नै हो त?
अशोक शर्मा दाईले त मुभी नै बनाउनु होला नि त कि नाटक गर्नु होला र?
होइन, रातो टिका निधारमा भन्ने गीत एउटा छ नि त, टिपिकल नेपाली सङ्ग्स मुभीकै, र त्यही चाहिँ मलाई याद आयो। रातो टिका भन्ने बित्तिकै गीत याद आयो। अहिले फेरि अब गीतहरूलाई, पुरानो गीतहरूलाई चाहिँ रिमेक गरेर चाहिँ फेरि अहिले एउटा आधुनिकतामा ढाल्ने क्रम चाहिँ जारी छ। सो त्यही भएर चाहिँ म अलिकति झुकेँ दाइ।
यस्तो छ, जस्तै रातो टिका निधारमा भनेर चाहिँ अशोक शर्मा दाईले निर्माण गर्न आँट्नुभएको अर्को चलचित्र हो, नयाँ चलचित्र। जय भोलेमै घोषणा गर्नुभएको थियो कि, जय भोलेको रिलिज सँगसँगै घोषणा गर्नुभएको थियो कि रातो टिका निधारमा हामीले अर्को दसैँमा देखाउँछौँ भनेर। यो चाहिँ गीत नै हो, उहाँको पहिलाको पुरानो चलचित्र अल्लारे, अशोक शर्मा दाईकै हुनुहुन्छ। अनि सुपर डुपर हिट गीत पनि हो। अनि अहिले चाहिँ त्यही टाइटलमा मुभी बनाउँदै हुनुहुन्छ।
रातो टिका निधारमा अब मुभी पनि आउँदैछ चाँडै नै भनौँ न, अब केही समयको पर्खाइमा चाहिँ।
होइन, त्यो चाहिँ सुटिङको लागि प्रिप्लान, जस्तै अहिले तुरुन्तै रिसेन्टली त्योहरू चाहिँ स्क्रिप्टको कामहरू चाहिँ भइरहेछ।
दाईको अलिकति म फ्यामिली ब्याकग्राउन्डतिर जान चाहन्छु। तपाईँ चाहिँ अब जेठा माइला साइला कान्छा कुन छोरामा चाहिँ कुन कति नम्बरमा पर्नुहुन्छ?
कति नम्बरमा पर्ला त गेस गर्नुहोस् त।
पहिलो नम्बरमा भन्ने चाहिँ एउटा गीत छ होइन दाइ? अब मैले गेस गर्न म सक्दिनँ, अब कति नम्बरमा पर्नुहुन्छ भनिदिनु पऱ्यो।
म दाजुभाइको हिसाबमा पहिलो नम्बरमा पर्छु, अनि दाई पनि मै हुँ, भाइ पनि मै हुँ, दिदीबहिनी चाहिँ दिदी दुईटी, बहिनी दुईटा।
जस्तो कि तपाईँले अब कलाकारिता क्षेत्रमा चाहिँ प्रवेश गर्नुभयो होइन, कोहीबाट इन्सपायर चाहिँ पक्कै पनि हुन्छ नि जो कोही पनि होइन, र तपाईँको फ्यामिलीमा चाहिँ कोही हुनुहुन्थ्यो कि आर्टिस्ट, कोहीबाट प्रेरणा पाउनुभयो कि आफै लाग्नुभयो?
फ्यामिलीको हिसाबमा र मेरो त्यस्तो त आर्टिस्ट त कोही थिएन। मैले अब कस्तो भयो भने हाम्रो गाउँमै त्यो खालको माहौल चाहिँ थिएन। गाउँ वरपरको गाउँमा पनि अलिक कम थियो, कलाकारितामा लाग्नेहरू चाहिँ कम कम हुनुहुन्थ्यो। अनि म चाहिँ काठमाडौँमा आफ्नै स्ट्रगलको सिलसिलामा काम गर्दै जाँदाखेरि सुरु भएको हो कलाकारिता।
भनेपछि काठमाडौँको यात्रा सबैको प्रायः स्ट्रगलै हुन्छ होइन, तपाईँको पनि होला धेरै स्ट्रगल पार्टहरू होला। सो आज हाम्रो दर्शकहरूलाई चाहिँ व्यक्त गर्नुहुन्छ कि हजुरबाट चाहिँ इन्सपायर भयो?
अनि यो चाहिँ त्यही त मैले अघि सुरुमै भनेको डायलग फेरि दोहोरिन्छ। अब कतिपल्ट भन्नु भने विगत 5 वर्षदेखि त्यही हो।
5 वर्षले नछोड्ने भयो आज।
अनि सम्भवतः तपाईँले चाहिँ बरु त्यो इन्टरभ्यू हेर्नुभएको भए त्यहाँको बिचबिचको पोइन्टहरू चाहिँ क्रस गर्न चाहिँ मलाई पनि हुन्थ्यो होला। अनि मैले त्यो फेरि फ्रम the beginning भन्दा त एउटै कुरो कतिपल्ट भनिराखेँ भनेर आदरणीय दर्शकवृन्दहरू पनि चकित पर्नुहुन्छ। जे होस्, स्ट्रगल नगर्ने मान्छे हुँदैन होइन। मैले पनि स्ट्रगलै गरेको हो। फेरि त्यसको मतलब मैले भयङ्कर स्ट्रगल गरेको हुँदैन। सबैले आफ्नो हिसाबमा आफ्नो दुःख आफैलाई ठुलो लाग्छ, सामान्य सामान्य हिसाबमै लिनुपर्छ होला जस्तो लाग्छ। जसरी संसारमा मान्छेले बाँच्नको लागि सङ्घर्ष गर्छ, मैले पनि त्यसरी नै सङ्घर्ष गरेर आएको हो।
हजुर, र यस्तो कलाकार क्षेत्रमा लागिरहँदाखेरि अब हुन्छ नि आफूभन्दा सिनियरहरूबाट चाहिँ कहिलेकाहीँ हेपाइ खानु परेको त्यस्तो मोमेन्टहरू याद छ दाइ?
त्यो हेपाई भन्ने चाहिँ फिलको कुरा पनि होला जस्तो लाग्छ मलाई। मलाई हेपिएको हो जस्तो लाग्यो भने हेपिएको हो, अनि यहाँबाट मैले सिक्नुपर्छ भन्यो भने चाहिँ सिकिएको हो, सिकाइएको हो जस्तो लाग्छ मलाई। त्यस्तो खालको हेपिएको फिल त भएन। हेपिएको फिल भयो भने चाहिँ म ठाउँको ठाउँ पड्किन्थेँ, भने मतलब के हेपिरह त भनेर भन्थेँ। अलि म पहिल्यैदेखि अलिक झन्की झन्की टाइपको थियो, त्यस्तो खालको हेपाई महसुस भएन।
तामाङको छोराहरू अलिकति फेरि कडै हुन्छ नि त होइन?
कडा हुन्छ अलि, त्यो त मलाई पनि थाहा भएन।
ओके दाइ, अब सिरियस कुराहरू बढी नै भयो, अलिकति थोरै हामी सानो एउटा गेम खेल्छौँ। सो कतिको अब इन्टरटेनमेन्ट गराउन सक्छु अब मैले सक्दिनँ होइन। तपाईँ अब विशेष गरी कमेडी बिटको कलाकार हुनुहुन्छ होइन, अलिकति सिरियस कुराहरूले चाहिँ अलिकति बोरिङ भयो कि जस्तो भन्ने फिल पनि लाग्यो मलाई होइन। हजुरको के छ, रेडी हुनुहुन्छ?
यस्तो यस्तो नि त, मैले अघि नै सुरुमै भने मैले पनि हँसाउन त त्यति सक्दिनँ कि त्यो खालको माहौल बन्दै गयो भने मात्रै हो। ल नि त ठिकै छ।
ओके, अब चाहिँ हामी एउटा सानो गेम खेल्न गइरहेका छौँ होइन। अब म केही क्वेसनहरू सोध्नेछु, तपाईँले त्यो क्वेसनको आधारमा चाहिँ एन्सर दिनुपर्ने हुन्छ है त।
मलाई खासमा यो गेम भन्ने बित्तिकै चाहिँ ए तेरिका लाग्छ होइन। खासमा सुरुमा
बाल्यपनको कुराहरू याद आउँछ क्या दाइलाई?
इन्टरभ्यूको सुरुको मेरो प्रस्ताव के हुन्छ भने डायलग बोल्न नलाउनु ल, अनि अर्को कुरा गेम नखेलाउनु ल भन्ने हुन्थ्यो। तपाईँले खेलाउनु भयो ल, ठिकै छ।
कि नखेलौँ त दाइ?
अब तपाईँले अर्को कुनै ऊ छैन भने त खेल्नै पऱ्यो नि होइन।
ओके दाइ, एउटा क्वेसन छ हजुरलाई चाहिँ होइन, तपाईँ अब एक बारको जुनीमा चाहिँ कसैको जुनी चाहिँ जिउनु पर्यो भने चाहिँ तपाईँ कसको जुनी चाहिँ जिउन पाए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ?
ओहो, यो एकदम गम्भीर गम्भीर भयङ्कर गम्भीर हो होइन। यो अपर्च्युनिटी पनि हो, तर अब कसको भन्नु त खै, आफ्नै बाल्यकाल फेरि रिमाइन्ड गर्न चाहन्छु, त्यति हो। किनभने त्यहाँदेखि यस
भनेपछि आफ्नै जुनी जिउन चाहनुहुन्छ? कसैको अब हुन्छ नि देखाएको छ कि अब जस्तो कि अनमोल केसी कस्तो हाइफाई छ बा, उसको जस्तो जुनी जिउन पाए हुन्थ्यो, अथवा अरू नै कोही
त्यो त फेरि त्यतातिर जाँदा त लोभतिर होला नि त, आफ्नो पायो भने त सुधार्न मिल्छ नि त होइन। सानो सानो कुराहरू, आफूले सानोमा गरेको गल्तीहरू, सानो सानो गल्तीहरू अनि सानो सानो खुसीहरू, त्यसलाई बटुल्दै टाकटक हुन्छ। जस्तै अरूको हेरेर दङ्ग परेर म पनि त्यसकै, त्यो त कपी भयो नि त होइन, त्यो त उसको जीवन हो नि त।
भनेपछि बाल्यकाल
मैले मेरो जीवन मेरो पाराले फेरि जिउन चाहेँ भने चाहिँ मेरो आफ्नै बाल्यकाल दोहोऱ्याउन चाहन्छु।
एकदमै उच्च विचार हैट कडा आयो।
वाह है, उच्च, धेरै उच्च, अरे त्यस्तो उच्च विचार आदर्शवादी मान्छे होइन, मलाई आफ्नै लाग्छ भन्ने मात्र।
ओके, यदि तपाईँ सम्राज्ञीको चाहिँ पिता हुनुभएको भए, सम्राज्ञी त अहिलेसम्म अविवाहित हुनुहुन्छ होइन, सो दायित्वको आधारमा चाहिँ तपाईँले उहाँको विवाह चाहिँ कोसँग चाहिँ गरिदिन पाए हुन्थ्यो भने जस्तो कोसँग चाहिँ गरिदिनुहुन्थ्यो यदि पिता हुनुभएको भए?
यदि म पिता भएको भए चाहिँ म त्यति साह्रो क्रूर पनि हुने थिएन होला कि अब बिहा यहीसँग हुनुपर्छ भनेर होइन। जो केटी सम्राज्ञीले मलाई मन पर्यो बुबा भनेर मेरो समक्ष ल्याउँछ, यसो विचार गरेर छानबिन गरेर ओके गरिदिन्थेँ।
यदि उहाँ चाहिँ सम्राज्ञीको पिता हुनुभएको भए चाहिँ उहाँको जस मनोबललाई बुझेर चाहिँ त्यसै अनुसार विवाह गरिदिनुहुन्थ्यो।
औ मजा आयो।
सबैको यस्तै पिता भए त क्या आनन्द क्या सजिलो हुन्थ्यो होइन। र अब एउटा लास्ट क्वेसन छ होइन, म केही चार नारीहरूको नाम लिन्छु, कोही चाहिँ अब सबैजना कलाकारै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँले पोजिसनमा राख्नुपर्ने हुन्छ, लाइक गर्लफ्रेन्ड, वाइफ, फ्रेन्ड र सिस्टर।
यो चाहिँ नाम आउनुभन्दा पहिले यो प्रश्न नगरेकै राम्रो। म पोजिसन कसरी राख्छु होला त होइन?
ल म नाम लिन्छु नि त उहाँहरूको है,
होइन, नाम नलिएकै राम्रो छ।
होइन म नाम लिन्छु
पोजिसन पनि राख्नलाई यी सबै मेरा मिठा गर्लफ्रेन्डहरू हुन्।
भनेपछि भन्दै नामै नलिकन उहाँले गर्लफ्रेन्डमा राखिदिइसक्नुभयो चारजना, अब नायिका गायिका।
तपाईँले सुरुमै के भन्नुभयो भने नारीहरू भन्नुभयो भने होइन, नारी भने गर्लफ्रेन्ड, गर्लफ्रेन्ड, गर्ल्स।
उहाँ चाहिँ कलाकारहरूमा पर्नुहुन्छ। गर्लफ्रेन्ड नै चाहिँ नभनिहालौँ न दाइ, मैले पोजिसन यहाँ दिएको छु नि त।
ए हो, ल ल त।
ल चारजनाको चाहिँ म नाम लिन गइरहेको छु, निरुता सिंह, अञ्जली अधिकारी र परी तामाङ, ज्योति मगर, यति चारजना हुनुहुन्छ होइन। यति चारजनालाई चाहिँ तपाईँ कसलाई चाहिँ गर्लफ्रेन्ड बनाउनुहुन्छ र कसलाई चाहिँ वाइफ बनाउन चाहनुहुन्छ र कसलाई चाहिँ फ्रेन्ड अनि कसलाई चाहिँ सिस्टर बनाउन चाहनुहुन्छ?
ओहो, यो त सिरियस रहेछ। यो कसलाई कसलाई यो पारिवारिक गठन जुन खालको गठन गर्नुपर्ने हुन्छ नि, यो सवालमा चाहिँ म अलिक गाह्रै छ होइन। विचार गरेर यसो यो तपाईँले लिस्ट दिनु, अरू चारजनामा अरू 12-15 जनाको नाम पनि थपिदिनु, अनि म त्यसपछि एउटा ठुलो लिस्ट बनाएर तपाईँलाई पछि भन्छु।
ए ओके, नेक्स्ट इन्टरभ्यूमा म त्यसै गर्नेछु है त दाइ, सम्झिरहन्छु यो कुरा चाहिँ।
ठुलो ठुलो बोर्डमा ह्याक्क होला
ओके दाइ, अब के भन्ने, अब तपाईँले मेरो क्वेसनको एन्सरै दिनु भएन, ठिकै छ है।
होइन। कतिपय कुराहरू चाहिँ जस्तै रिपिटेसनमा चाहिँ कि रिपिटेसनले चाहिँ अलिकति मान्छेलाई बोरिङ पनि गराउँछ नि त होइन। त्यसको मतलब मैले प्रायः सधैँ यसले एउटै कुरा गर्छ भन्दाखेरि मैले मेरो अस्तित्वलाई पनि अलिकति ध्यान दिनु पऱ्यो होइन।
ए भनेपछि मैले तपाईँको अस्तित्वलाई झन्डै हानि पुर्याउन गएछु।
होइन, त्यसको मतलब कस्तो भने अस्तित्व नै स्वाइँ पार्न आँटेको त भन्न खोजेको होइन कि जस्तै मैले मेरो एउटै कुरा खोकिरहन्छ त यसले भने यदि म दर्शक भइदिएको भए मैले बोलेको कुराहरू मैले कसरी रियलाइज गर्छु, कसरी हेर्छु भन्ने कुरामा पनि भर पर्छ नि त होइन। त्यसको मतलब चाहिँ मैले प्रश्नको उत्तरहरू दिनै नचाहेको चाहिँ होइन।
ओके, त्यो त आफ्नो इच्छाको कुरा पनि हुन्छ होइन।
जस्तै गाह्रो गाह्रो कुरामा चाहिँ कतिपय कुराहरूमा मलाई गाह्रो लाग्छ। जस्तै इन्टरभ्यू है के को बारेमा भनेर पहिल्यै सोध्छु। तपाईँलाई पनि मैले डेट माग्दै थिएँ।
नभन्नु त्यो कुरा नभन्नु दाइ, नखुलाउनु।
ए हो, ल ठिक छ।
के भने ओके दाइ, हामी एकदमै कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ दाइ। अब एउटै कुरा कति भन्नु भनेर पनि भन्नुहुन्छ होला दाइ, अन्तमा के छ भन्नुपर्ने भन्नु भने फेरि कति दोहोऱ्याउनु हो भनेर एउटा
होइन, अन्तमा त सदाबार डायलग हुन्छ नि, सुरुमा जसरी नमस्कार भने जस्तै अन्तमा त एउटै हुन्छ नि त होइन। सुरुमा अनि नमस्कार पनि कति भन्नु भन्न त पाएन नि त होइन। अनि के के कुराहरू चाहिँ रिपिटेडली त्यही कुरा न्यू नयाँ चिज आयो भने चाहिँ हुन्छ, यो मैले थाहा पाइसकेको छ, अगाडि भन् केटा भन्ने हुन्छ नि त।
मजा।
तर अन्तमा चाहिँ के भन्न चाहन्छु भने आदरणीय दर्शकवृन्दहरूको साथ सहयोग मायाले म बुद्धि तामाङ यसरी खोक्न पाइराखेको छु होइन, बोल्न पाइराखेको छु, अलि गम्किएर कति नै ठुलो ठुलो पल्टेर होइन बोल्न पाइराखेको छु, त्यो तपाईँहरूकै मायाले हो। अझै मायाको आश लोभ गर्न चाहन्छु। म एउटा सामान्य कलाकार हुँ, केही गल्ती भएको भए माफ गरिदिनु होला भन्न चाहन्छु।
ओके दाइ, हामीलाई समय दिनुभयो, thank you so much भन्न चाहन्छु सुनौलो नेपाल अनलाइन टिभीको तर्फबाट।
मेरो तर्फबाट चाहिँ अलिकति सरी भन्न चाहन्छु सुनौलो अनलाइन टिभीलाई। सायद तपाईँको प्रश्नको उत्तरहरू मैले केही दिन सकिनँ होला होइन, त्यो चाहिँ मिलाएर बुझ्नु होला। धन्यवाद।
सायद मैले पनि त केही प्रश्नहरू चाहिँ राम्रोसँग सोध्न सकिनँ होला, मिलाएर बुझ्नु होला।
डिसमिस भयो।
तपाईँहरूले नि एकदमै माया गर्नुभएको कमेडियन एक्टर भन्न रुचाउँछु म, र तपाईँहरूले पनि यसो नै लिनुभएको छ।